भिडियो बनाएको पाखा पखेर अहिले यो के अरे के भन्छ भन्दा अहिले यो पातहरू पलाउने बेला भएर चाहिँ राम्रो देखिएको के। हेलो गाइज, हामीहरू आज आमा औँसीको दिन चाहिँ यहीँ केक लिएर हिँड्यौँ। दिपेशले चाहिँ मस्त केक बोके ह, मैले चाहिँ झोला बोकेको। अब झोला के के छन् भन्ने कुरो त कुरा नगरौँ। दिपेशले चाहिँ मस्त बोके ह। केटोले पोखराबाट यहाँसम्म
केही नगरी ल्याएको।
केही नगरी लिएर आएको। बेलुका भुँडी फुट्ने गरी खानुपर्छ, त्यही हो। अनि यस्तो गाउँतिर आउँदाखेरि यस्तो मजा, गाउँको मजा यही नै हो कि ठ्याक्क हरियाली एकदम। अब त के देखिस्, सर्प खोइ भित्र गयो, भर्खरै सर्प देखेछ, सर्प भित्र गयो अरे, मैले देख्न पाइनँ। आज चाहिँ मस्त तल स्कुटर राखेर अनि पहिला चाहिँ यहाँबाट घाँसको बारी बोकिन्थ्यो। घाँसको बारी बोक्ने ठाउँबाट चाहिँ हामी आज हिँड्दैछौँ। यस्तो रमाइलो छ।
परालका भारी बोकियो, धानका भारी बोकियो, बोरा बोकियो।
परालको बारी बोकी, हामी त मलदेखि जलसम्म सबै हिँडेर बोकेको मान्छे हो। त्यो यस्तो रमाइलो छ।
तर पुरानो धान बनाउँदा आउँदा चाहिँ बवाल रमाइलो भएको थियो।
ए अँ, तिमीले त कुलाइनको थानी नै बनाऊ है। ल ठिक छ।
पुरानो
हँ खोइ यार, थाहै छैन यार, बिजोक पारा छ बिजोक।
पुरानो
अब जे होला देखा जाएगा हो कि।
के असर
केटाले केक बोके स्वादै। अब ल हाम्रो भिडियो हेर्दै गर्नुहोस्।
केक खोलेर नि देखाउँलाई, केक खोलेर नि देखाउँला अहिले घर पुगेपछि।
केक खोलेर नि हेरौँ ल। आज चाहिँ आमा औँसीको दिन तैँले नि घर भने छैन, त्यसले नि घर भने छैन, मैले नि घर भने छैन।
अब मैले भने
हाम्रो चाहिँ फेरि म जान्न भनेको थिएँ, अनि जान्न भन्दाखेरि अनि दिदीहरूले चाहिँ होइन भाइ तँ जानुपर्छ भनेर चाहिँ अनि यस्तो केक सेक भिराएर अनि पठाएछन् आमाको लागि, आमा अनि भान्जीको लागि। त्यही भएर अनि हामी चाहिँ अनि लगभग 1:30 बजीतिर पोखराबाट हिँडेको थियौँ। अनि अहिले चाहिँ मस्त आइयो, अब घरतिर गइन्छ। यस्तो गाउँतिरको हावा, पोखराको यस्तो गर्मी,
अनि बाटा नि लोटिन्छ भने।
बाटा नि लोटिन्छ। यस्तै हो न अब यी भिरपाखा भन्ने कुरो त्यो चाहिँ यस्तै नि, तर रमाइलो छ। अनि नभनिकन आइएछ। अब घर जाँदा के भन्छन् मम्मीले, पक्कै तँलाई ढट्टुवा, मलाई थाहा त थियो त आउँछस् भन्ने भन्नुहुन्छ। यो कुरो चाहिँ हो, तर
ए अस्ति केरा लाँदा टोकेर नि त्यस्तै हुन्छ यार।
अँ यार बो यस्ता केरा सेरा छोडिदियो केटा, अब केराको पछि नलाम। अस्ति नाक हेर्नाले केरा हिँड्यो, हेर्न दाग चाहिँ गएन कि मेरो अझै नि। पहिला यो बाटो दाउरा घाँस गरेर हिँडेको मान्छे अहिले रित्या आउँदा पनि हिँड्न नसक्ने अवस्था छ कि। भनेपछि कति परिवर्तन भएछ यो बाटो। पहिला पानी पँधेरो जस्तै हो, जे जल मल जे चाहिए पनि हामी चाहिँ यही बाटो बोकिन्थ्यो गरिन्थ्यो। अहिले चाहिँ यस्तो छ। हाम्रो दिव्यासले चाहिँ केक बोकिरहेछ, अघि अघि हिँडेछ केटो, फेरि अलि तगडा छ, मेरो अलि झोला पनि गरुङ्गो गरुङ्गो छ के अवस्था त्यहाँनिर छ। अनि केकको जिम्मा चाहिँ म लिन्छु भनेर दिपेशले लिइसकेछ। अब केक पछि अनि अरू सामानहरू चाहिँ मैले बोकेको छु। पहिला यार त्यो परालको भारी यो बाटो कसरी बोकिन्थ्यो यार, तर केटाहरू हुँदा रमाइलो हुन्थ्यो नि त, बोके जस्तै हुन्थेन, केटाहरूले कुरी कुरी लिएर जान्थे। त्यही भएर ल हेर्दै गर्नुहोस् हाम्रो भ्लग।
टाढाको त हान्नु त
हामी चाहिँ यहाँ थकाइ लाएर चौतारी यहाँ चाहिँ आराम गरिरहेछौँ। केटो थाक्यो भन्छ यही बाटो हिँड्दा, पहिला हिँड्दा गुरुको
3 वर्ष यही बाटो हिँडेर पढियो, अहिले यही बाटो उक्लिन सकिन्न।
पढियो, गाह्रो छ।
बुढेसकाल लाजै भइसक्यो शरीर।
पहिला 10-12वटा किताब 10-12वटा कपी बोकेर है ड्याङ ड्याङ तलमाथि गरियो, अहिले हिँड्नै सकिन्न, गाह्रो छ नि।
भर्खर के भयो नि। अहिले एउटा केक र यहाँ 2-4 किलो फलफुल लिएर हिँड्न सकिन्न।
फलफुल त स्वादै हालिस् क्या। ल गाइज, फाइनल्ली हामी चाहिँ यहाँ खेताहरूका घरनिर आइयो, हाम्रो खेतमा आइयो।
हाम्रो खेतसम्म आइयो,
अब यो चाहिँ हाम्रो खेत हो। अनि यस्तो पारी पारी चाहिँ आगो लाएर यस्तो विनाश भएछ। सकेसम्म चाहिँ आगो लाउने काम चाहिँ नगरौँ। हामी चाहिँ
लाए पनि घर नजाने तरिकाले ल।
आफ्नो खेतहरू अवलोकन गर्दै, यो चाहिँ हाम्रो खेत हो, अवलोकन गर्दै हिँडेछौँ। अब बाँझो जोतखन गर्ने बेला भइसक्यो। अब कहिले
एक दिन बिहान तेरो उहाँदेखि यहाँ आएको होइन हामी 3 जना 4 जना।
हो त नि, त्यही भएर यो चाहिँ हाम्रो खेत हो गाइज। यस्तो टक्क छ। पहिला बाँझो जोतखन गरेपछि बल्ल राम्रो देखिन्छ, अरू चाहिँ त्यस्तै हो।
कस्तो झारो हुँदैछ क्या झन् खरे।
यो झार त लास्टै के, यो झार चाहिँ एकदम खत्तम झार हो। दिपेश चाहिँ अघि केक बोकेर हिँडिरहेछ, झोला पनि बोकेछ।
ओ केपी बा, म हिँडिरहेको छु केपी
केपी बा
घर नै नराम्रोमा हिँड्ने
आज एउटा के बसको पछाडि एउटा सायरी देखेको थिएँ कि,
कहाँ
कहाँ भन्दा म ठ्याक्कै चौथीबाट आउँदाखेरि होइन, पोखरामा चहलपहल, पोखरामा चहलपहल के अरे होइन, पोखरामा चहलपहल स्याङ्जाको बाघ सरादीको रेल आयो साइड लाग भन्ने।
काठमाडौँमा। त्यहाँ खास के देखेको थियो भनेर
त्यही हो, पोखरामा चहलपहल सरादीको बाघ स्याङ्जा रेल आयो साइड लाग लेखेको थियो। अनि ओहो, कसैले यो भेट्नु भयो भने चाहिँ यो मेरो स्कुटरको पछाडि लेखे है, बुझ्नु भयो नि। कसैले यो सायरी कतै भेट्नुभयो भने देखिनस्, पोखरामा चहलपहल सरादीको बाघ स्याङ्जाली रेल आयो साइड लाग भनेर मेरो स्कुटरको टायरभन्दा माथिको भागमा मुढीमा लेखेको छु मैले। तैँले अब भोलि झर्दा हेर्लास्। हाहा, यी पाखा पखेरा हाम्रा, हो मलाई प्यारो लाग्छ मेरै पाखा पखेरा।
हामी घरसम्म आइपुग्यौँ,
फाइनल्ली ल दिपेशले केक बोकेर केटो घर
ल्याइ पुऱ्याएँ मैले केक ल्याइ पुऱ्याएँ। ल
ल। यी हाम्रा गाउँका पाखा पखेराहरू यस्तो छन्। टक्क हामी
फाइनल्ली आइपुग्यो।
फाइनल्ली आइयो। घर गइन्छ, घर घर खुट्टा ठडाएर
सुतिन्छ,
सुतिन्छ। ल गाउँको माहौल चाहिँ यस्तो छ, सर तलबाट माथिसम्म।
म पनि छैनन् क्या त्यहाँदेखि।
यहाँ हाम्रो गाउँ हेर्नुहोस्, घर चाहिँ कोही नै रहन्छन् के।
रास्ता हामीले सरप्राइज भएको रास्ता
सबै नै घर अब मकै खन्न गएर रहेछन् घर चाहिँ। अब घर नभए नि ठिकै छ। ए गोरु के छ, हट मालिक आँखा देखेनस् यसो भन्ने।
2 दिनको मालिक तनार हुन्छ भन्छ गोरुले नि।
ओहो दुई दिन यस्तै। फाइनल्ली घरको अवस्था के छ थाहा छैन। बेलुका उस्तो पऱ्यो भुइँमा बिस्तारा लाएर सुत्न पर्ने अवस्था नि हुनसक्छ।
किन
तर अहिले चाहिँ हेर्न यो बेलामा फोटो खिच्न चाहिँ बवाल देखिन्छ दिपेश है। टक्क भोलि चाहिँ फोटो खिच्न गर्नुपर्छ। फाइनल्ली हामी घर आएछौँ।
फाइनल्ली घर चापी लगाएको छ।
फाइनल्ली घर चाबी लाएर रहेछ। यी भान्जीलाई त बाहिरैबाट झोलासोला यहीँ राखेर अनि टुकुराइसकेछन्। यहाँको चाहिँ यी अवस्था माहौल यस्तो छ है। हेर्नुहोस् के छ भन्दा अवस्था यस्तो छ। घर आइयो, अब घर आएपछि नि कोही नबसी त्यस्तै हो।
हाम्रो गाउँ चाहिँ यही हो।
नेट चलेकै रहन्छ भाइ।
हाम्रो वाइफाईमा पैसा सिद्धिसक्यो होला यार, गाह्रो छ। ल फाइनल्ली ल गाइस, अब अर्को भ्लगमा भेट्दै गरौँला। दिपेशले आफ्नो पाएन वाइफाई हेरे है यहाँ। ल माहौल यस्तो छ। बिनिसा के ल्याएको अरे?
केक
यो भिडियोमा लाइक
के आज कसको के अरे?
आमाको ह्याप्पी बर्थडे हो।
आमाको ह्याप्पी बर्थडे हो।
ए mister Tulsi Paudel like share हान्न पऱ्यो के।
काट्नु अब यो लेडी स्टार गो भन्नु, लेडी स्टार गो भनेपछि कस्तो लेडी स्टार गो
कति
टाउका के उडेको हुन्थ्यो।
काट्यो
सेन्टा भिडियो के पठाए
काट्यो, अब चाहिँ काट्यो।
यो केटाहरू, हाम्रो केटाहरू यहाँ बसिरहन्,
हस् भाइ हुन्छ अरे, हस् भाइ
ल
हाम्रो ड्याड पनि बस्नु भएको।
हुन्छ। ल भाइ
अब खोला।
यहाँ यस्तो छ। ओए दिपेश केही भएन यार, ओए केही भएन, केही भएन।
ए
सेफली ल्यान्डिङ भयो।
ल त डेन्जर जोगाएको के जोगाउनु त मैले।
केक
खै मम्मी एकचोटि
Happy birthday to you.
पख्नु है। ल मम्मी अब त काट्दैन।
चक्कु यहीँ छ।
ए चक्कु यसले काट्नु।
ए आमा आमा आमा,
ल ह्याप्पी।
ल
म पनि काट्छु।
ल ल ल ल आमा छोरीले काट। यता हेर तिमीहरूले नि। ए निसा आइन के अरे, अब निसा बिजी हो नि।
ल सुरु।
ल ल ल काट्यो काट्यो काट्यो।
उल्टो आफ्नो
त्यसो
ए बाबा म अलि ढिलो हुन्छ आफ्नो, यहाँ दिवस दाइ कहाँ छु के?
काटियो। भएर सक्क काट्नु।
ल आइहाल्छु। ल
अब आयो केक। ताली बजाऊ।
ए भयो भयो भयो।
कति काट्नु हो त?
ए ल यसो ए बिनिसा आमालाई खुवाइदेऊ आज, आमालाई खुवाइदेऊ।
ओए कसरी काटेको आमा केक?
ल खुवाइदेऊ। ए मुखा दल्देऊ दल्देऊ।
डल्लेको त साइड साइडमा हो त्यसरी।
ए हो दल्देऊ।
आया कहाँ डढेको?
ल
ल त्यो हात धो अब जाऊ।
कस्तो डढेको?
ल जाऊ हात धो अब।
ल हात धो अनि काटौँ ल।
जाऊ अब हात धो गर, हात धोएर आऊ झाडा गर अरे।
अब तैँले गरिदिनु हुन्छ, तैँले गरिदिनुहुन्छ क्या अब छोड्दै।
हँ होइन ल अब मम्मीले काटेर हाल्नुहुन्छ कि भाँडा जानु।
त्यो हात धौ जाऊ त पहिला। ऊ आमा यस्तै गर्दै मागा जाऊ, जाऊ मान्छे जाऊ जाऊ ल जाऊ।
मेरो प्ले स्टोरले दिमाग खा यार।
दिनु मेरो लागि है, मेरो लागि दिनु,
थोरै थोरै दिनु, अहिले बिरामी हुन्छन्।
थोरै थोरै दिने हो,
ए त्यत्रो त कहाँ दिने हो र?
खाऊ
थोरै दिनु भनेपछि
खाऊ खाऊ
केही हुन्न,
कस्तो हुनुहुन्छ आमा पनि,
त्यत्रो त अलि नदिनु होला मम्मी,
खाऊ खाऊ
थोरै दिनु न। हो त भयो,
खाऊ न खाऊ त।
छोडिदिनु। भोलि कुन्तीहरू नि आउँछन्, राखिदिनु।
यति भयो। उई
भोलि बिहान सरन्न
अब बाले
यति
अहिलेको लागि।
घरबाट निस्किँदैन जस्तो छैन।
ल बिनिसाले खाना सुरु गर्यो।
ल बिनिसा,
बिनिसा,
कुकुरलाई पनि दिया यति
कुकुरले जग्छ खाना छोड्यो।
ए बिनिसा के खाएको?
हजुर
ल बिनिसालाई
बिनिसा अरे बाबाले।
हजुर ए हजुरको लागि के?
ए चम्चा लाऊ।
गर्दैन त।
हातेवाला जिन्दाबाद भन्ने हो।
ल खाऊ। ड्याडलाई दिनु मम्मी।
दिएँ।
ए
तिमी बस अनि
लु
ल मलाई चाहिँ राखिदिनु त।
आमा आमा त थोरै रे भोलिको लागि राखिदिनु है।
हजुर।
र राखिदिने है।
अँ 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 ल खाऊ खाऊ, अँ खाऊ खाऊ बाउ।
ल आमालाई अब खुवाइदिया, अब खुवाऊ। अब नातिनी भएपछि हामीले के खुवाइदिन पऱ्यो र। मम्मी त पनि खानु निकाल्नु, झ्यामझुम हान्नु अब, अनि हान्नु नि यो अलिकति राखिदिनु, यो केटाहरूलाई अलिअलि हालिदिनु।
ल